ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आज हामी सबैको प्यारो दादी प्रकाशमणिजीको बहुत स्मरण आइरहेको छ, याद आइरहेको छ। दादीजीले हामीहरूप्रति गरेको जुन कर्म छ, हामीहरूलाई दिएको जो स्नेह छ, प्यार छ, माया छ, त्यो उम्रेर आइरहेको छ। दादीमा यति धेरै सत्यवादी दादी हुनुहुन्थ्यो। एकपटक साधु सन्तहरूको सम्मेलन हुँदाखेरिमा दादीले निर्विघ्न तरिकाले एउटा एकदम निडर भएर सबको बीचमा भन्नुभयो कि जन्मेदेखि लिएर आजसम्म झुट नबोलेको को छ भन्दा सबै साधु सन्तहरू तलटाउको गर्नुभयो। तर दादीले एकदम निडरताका साथ बाबालाई सामने देखाएर भन्नुभयो कि आजसम्म जन्मदेखि लिएर अहिलेसम्म एक पल पनि झुट नबोल्ने म बाबालाई साँची राखेर भन्दैछु, मैले जान्ने भएदेखि एउटा पनि झुट म बोलेको छैन। त्यत्रो सभामा आज तक मैंने झुट नहीं बोला, यसरी हात खडा गरेर दादीले भन्नुभयो। तब सभामा गडगडाहट तरिकाले ताली बज्यो। दादीमा यति धेरै विशेषता भन्ने मात्रै होइन कि झुट नबोल, तर दादी खुद प्र्याक्टिकलमा झुट बोल्नुहुन्थेन कहिल्यै पनि, किनकि उहाँले भन्नुहुन्थ्यो म सत्यवादी परमात्माको बच्चा हुँ, म सत्यताको साथमा जिउनु पर्छ। तब हामीलाई पनि, मलाई पनि याद छ, जब हामी स्टेजमा दादीसँग मिल्न गएका थियौँ, दादी बुजुर्ग हुनुहुन्थ्यो। तब ब्राह्मणी उहाँको रेखदेख गर्नेवालाले भन्नुभयो कि नजदिक नआऊ, कसैको त्यो श्वासले कसैको त्यस्तो आएको नजिक आएको केही ब्याक्टेरियाहरू आएको हुनसक्छ, दादीलाई असर गर्न सक्छ, नजिक नआऊ है भनेर अलिकति रोकाउनु भयो। तब दादीले त्यो कुरा देख्नुभयो अनि प्यारले भन्नुभयो, अरे रहने दो न, रहने दो, ये तो मेरी ही तो बहनी है, बहन है, आ जाओ आ जाओ भनेर एकदम नजदिक लगेर बिठाउनु भयो। र यति स्नेह यति प्यार दिनुभयो कि त्यो प्यार र त्यो अमिट छाप हाम्रो दिल दिमागमा रह्यो। त्यत्तिकै मान्छे ठुलो भनेको रहेनछ, उसभित्र कुटी कुटी भगवानले यस्तो प्रेम, दया, सहानुभूति जस्ता गुणहरू यसरी भर्नु हुँदो रहेछ। तब दादीमा त्यति मात्रै होइन, दादीमा प्र्याक्टिकलमा हामीले भोगेको, जब दादीमा यति धेरै परख्नेको शक्ति, छुट्याउनेको शक्ति र दोस्राको सङ्कल्पलाई क्याच गर्नेको शक्ति पनि त्यति नै दादीमा थियो। जुन कुरा बाबाले आज पनि भनिरहनु भएको छ, दादीमा त्यो क्याचिङ पावर, दोस्राको सङ्कल्पलाई रिड गर्ने पावर पनि त्यति नै थियो। तब दादी प्रवचन दिँदै जाँदा सन्दले अगाडिको कुर्सीमा सोफामा बसेर प्रवचन दिइरहनु भएको थियो। देखो घर गृहस्थ में बैठकर भी इतना प्यार से बाबा को याद करो, भले कोई विघ्न आए, परिस्थिति आए, फिर भी आपको डगमग नहीं होना है भन्दै अगाडिबाट बोलिरहनु भएको थियो। तब सभाको बीचमा एउटा माताजीले भन्नुभयो कि अरे बुढी, आपको क्या पता कि घर में कितना तकलीफ होती है, कितना परिवारजनों को संभालना पड़ता है, कभी इधर से कभी उधर से बातें बहुत सुनना पड़ता है। तब दादी तो सोफाबाट जुरुक उठेर भन्नुभयो कि हातले इसारा गरेर भन्यो कि अरे तूने क्या कहा, क्या कहा तूने, ऐसा अङ्गुली देखाउँदै भन्नुभयो। उहाँ माताले गरेको सङ्कल्पलाई दादीले यति छिटो रिड गर्न सक्नुभयो, क्याच गर्न सक्नुभयो। त्यो क्लियरिटी, आन्तरिक सफाई, भित्री सफाई हुनुको कारणले, बाबासँग स्पष्ट हुनुको कारणले नै अरूको सङ्कल्पलाई पनि दादीले रिड गर्न सक्नुहुन्थ्यो। उसले के सोचिरहेको छ, के बोलिरहेको छ, के के उद्देश्यले बोलिरहेको छ, पुरा परख्न सक्ने, छुट्याउन सक्ने दादीमा त्यति पावर एनर्जी थियो।
आज त्यही कुरा बाबाले पनि भनिरहनु भएको छ, सत्यवादी बन। र जुन कुरा दादीमा यति धेरै कुटी कुटी भरिएको थियो र दादीले प्यार यति स्नेह सबलाई दिनुहुन्थ्यो, गला मिल्नुहुन्थ्यो, दादीको उपस्थिति नै काफी थियो। दादी जब उपस्थित हुनुहुन्थ्यो बोल्न केही पर्थेन। दादीको उपस्थितिले नै हामीलाई उस जगत नियन्ता परमात्मासँग बुद्धिको कनेक्सन जुटाइदिन्थ्यो। त्यति पावरफुल पवित्र आत्मा हुनुहुन्थ्यो उहाँ, जसको वर्णन हामीले गरी पनि सक्दैनौँ। यस्ता महान हस्तीहरू, यस्ता महान विभूति आत्माहरूको सानिध्यता, यस्ता महान आत्माहरूको वर्णनले कुरा गर्दा पनि हामीमा एक प्रकारको शक्ति सञ्चार भइरहेको हुन्छ। त्यसैले यस्तो दादीलाई प्रति हामी सबै आफू बन्नेछौँ। दादी जस्तो हुनुहुन्थ्यो त्यही अनुसार बन्ने हामी जरुर कोसिस गर्नेछौँ, कोसिस मात्रै होइन वायदा गर्नेछौँ भन्ने यही सत सत श्रद्धाञ्जली हामी दादीलाई अर्पण गर्नेछौँ। तब दादी पनि खुस हुनुहुन्छ। र आज परमात्माले यही भन्नुभएको छ, सत्यवादी बन र समय अनुसार रहमदिल बन र बेहदको दृष्टि वृत्ति कीर्ति बनाऊ, दृढ सङ्कल्पको दीप जलाऊ। अब म जसरी पनि बन्नेछु, दृढ सङ्कल्पको दीपलाई प्रज्वलित गर। मलाई बन्नु एनी how छ संकल्प ल्याऊ। भोलि श्री कृष्ण जन्माष्टमी छ, हामी संकल्प ल्याऊ कि मलाई जसरी पनि आफूमा के छ त्यस्तो कमजोर पक्ष, यो चिजलाई म चेन्ज गर्छु र म आफ्नो जीवनलाई बनाउँछु भन्ने दृढ सङ्कल्पको दीपलाई प्रज्वलित गरौँ। बार बार त्यसलाई स्मरण गरौँ ताकि हामीबाट भुल नहोस्। र आज उनी प्यारा बच्चाहरूसँग बाबा मिल्नको लागि आउनुभएछ दौडी दौडी। बाबा दुरादेशी हुनुहुन्छ, टाढाबाट आउनुहुन्छ। बाबा टाढाबाट आउनुहुन्छ या बच्चाहरू? पक्कै पनि बाबा नै आउनुहुन्छ। र यसरी बाबाले हिम्मतवान बच्चाहरूलाई विशेष वरदान पनि बाबाले आज दिइरहनु भएको छ। र पटक पटक अमृत बेला र कर्म गर्दा याद गर है बाबाले भन्नुभयो। र नयनमा बाबा र बिन्दुलाई राख। जसरी दुई आँखाको बीचमा आत्मा ज्योति चम्किन्छ त्यस्तै तिम्रो आँखा, स्थूल आँखामा शिव बाबालाई राख ताकि कहीँ पनि तिम्रो आँखा डुब्न नसकोस्, कतैतिर तिम्रो नजर जान नसकोस्, तिम्रो सदा बाबामा नै समाहित भइरहोस् भन्नुभयो। आज नयनमा भगवानलाई आँखामा बसाउनको लागि भन्नुभयो, बस सच्चा दिल राख, सच्चा दिल राख। साहेबलाई राजी बनाउनु छ भने केवल सच्चा दिल बन राख, त्यसैमा नै बाबा राजी हुनुहुन्छ। र बाबाले भन्नुभयो सच्चा दिलमा बाबा पनि राजी हुनुहुन्छ। सत्यवादी बन्नु, सत्यतालाई कहिल्यै नछोड्नु। सत्यता भनेको महानता हो। सच्चा दिलमा नै परमात्मा रहनुहुन्छ। यो राजयुक्त बन, रहस्यलाई चल्ने, बुझ्ने र आफू पनि राजयुक्त भएर रहनु छ। परख्नेको निशानी हो राजलाई जान्नु। कहिल्यै पनि राजलाई जान्नेवाला नाराज हुँदैन भनेर आज भन्नुभयो। बाबालाई राजी गर्ने विधि हो राजयुक्त भएर चल्नु र आफूमा पनि नाराजिकता नआओस्, अरूलाई पनि नाराज नगर है भनेर आज भन्नुभयो। र समय अनुसार अब मन बुद्धिलाई सपनामा पनि शुभ र शुद्ध राख, अशुद्धता भनेको नआओस्, फलाना यस्तो छ यो छ, कसैको प्रति पनि अशुभ भावना नआओस्। बिचरा ऊ कमजोर संस्कारको वशमा छ, ऊ छिट्टै नै त्यो चिजबाट मुक्ति होस् भनेर बरु हामी शुभ भावना राखौँ भनेर यसरी बाबाले भन्नुभयो। बाबाले फेरि पनि स्विच अन गर्ने खोल्ने कोसिस गर्नुहुन्छ। कहीँ बच्चाहरूले स्विच अफ नगर है, स्विच अन गर्नु, अनि बाबाको गराएको टचिङलाई क्याचिङ गर्न सक्छौ। अनि फेरि अनि बाबाले टचिङ गराउनु भएको थियो, क्याच गर्न सकेन, पछि स्विच अन गर्यो अनि गर्न त नहुने हो, तर के गर्नु हुन गयो भनेर फेरि पछि पछुताउँदै ठिक्क हुने, त्यस्तो चाहिँ तिमी नबन है भनेर भन्नुभयो। किन अब समय एकदमै नाजुक आउनेवाला छ, आइरहेको छ, एकदमै अझै पनि नाजुक समय आउनेवाला छ। यो नाजुक समयमा आफूलाई शक्तिशाली बनाउन जरुरी छ। त्यसैले पक्का बनाऊ। यो वर्ष कस्तो वर्ष मनाउने? संस्कारलाई परिवर्तन गर्दै संस्कारद्वारा संसार परिवर्तन गर्नेको तयारी गर, यो सङ्कल्प ल्याऊ र एकदम म तयार छु सफाइ गर्न। प्रकृतिले भनिरहेको छ म त तयार छु है परमात्मा, म तयार छु यसलाई सफाइ, प्रकृतिलाई सफाइ गर्नलाई। अब बाबाले सोध्नुभयो, भन तिमी बच्चा तयार छौ जानलाई भन्नुभयो। अब म तयार छु भन्ने यस्तो स्थिति बनेको छ भनेर भन्नुभयो। बाबाले भन्नुभयो अब सोचमा सफाइ गर्ने, प्रकृतिलाई सफाइ गर्नलाई सोचमा नपार, अझै यो बन्न छ भनेर सोचमा नपार। अब कुनै कुरा पनि चाहे सोप्रति चाहे अरूप्रति सोच्नमा समय लगाउनु हुँदैन। सेकेन्डमा स्पष्ट टचिङ होस्। बिन्दु लगाउन कति समय लाग्छ र बिन्दु रूप स्थितिमा स्थित हुन सेकेन्ड लाग्छ। बस जे भयो बस फुल स्टप लगाइदेऊ, अब बस फुल स्टप लगाऊ र अनि त्यसपछि अगाडि बढ भनेर आज बाबाले भन्नुभयो। र आज विशेष बाबाले, बाबा दुरादेशी बाबाले कुमारीहरूलाई पनि देख्नुभयो र आज समय नगुमाऊ है भन्नुभयो। विशेषताको सुगन्ध ल्याऊ र हेर विशेषता एकअर्काको, र बाबाले पनि यही विशेषतालाई नै देखिरहनु भएको छ। यो मनाउने, अहिले मनाउने कमाउने युग हो, मनाउने र कमाउनेको युग हो। यो समयलाई खेर नफाल, गुमाएको जति जति छ त्यसलाई बिन्दु लगाइदेऊ भनेर आज बाबा भन्नुभयो हैन। समय, सङ्कल्प, ज्ञानलाई सफल गर। अब भाषण गर्ने मात्रै होइन, कोर्स गराउने मात्रै होइन, अब लाइट माइटको अवस्था बनाऊ भनेर आज परमात्मा भन्नुभयो। कुमारीलाई त के चाहिएको छ? घर र वर दुई चिज चाहिन्छ। सेन्टर घर मिल्यो, वर शिव बाबा मिल्नुभयो। साथमा एकदमै सुरक्षित गर्नको लागि पाण्डवहरूको पनि त्यति नै आवश्यक भूमिका छ, पाण्डवहरूको पनि त्यति नै जरुरत छ भन्नुभयो बाबाले। कुनै पनि आत्मा वञ्चित नरहनु है, स्नेह सम्पन्न, प्यार स्नेह सब देऊ, कोही पनि तिम्रो प्यार र स्नेहबाट वञ्चित नहुन् भनेर आज बाबाले भन्नुभयो। सबले माग गरिरहेका छन्, अञ्जली देऊ, सुख देऊ, दया गर भनेर। अहिलेसम्म त बाबाको रूपबाट दया गरिरहनु भएको छ, अब त पनि फेरि धर्मराजको पाठ बजाएपछि के हालत होला भन्नुभयो। कसले देख्छ र चलिहाल्छ यति त, कसैले देखेको त छैन भनेर अझै पनि बच्चाहरूले चाहिँ चतुराई गर्ने कोसिस गरिरहेछन्। अहिले त बाबाको रूपबाट क्षमा गरिरहनु भएको छ, धर्मराजको रूपबाट पाठ बजाएपछि बाबा क्षमा गर्नुहुन्न, सजाय मात्र दिन्छ, त्यति बेला पश्चाताप मात्रै हुनेछ। त्यसैले अहिलेदेखि दृढ सङ्कल्पको दीप जलाऊ भनेर आज परमात्माले भन्नुभएको छ। चाहे सहयोगी बनाऊ, श्यामा अनुभूति गराऊ, ज्योतिमाथि पुतली बनाऊ, चाहे सहयोगी बनाऊ, केही त बनुन् बाबाले भन्नुभयो। यस प्रकारले हदको स्वभाव संस्कार परिवर्तन गर। अब आफ्नो पुराना साना साना कुराहरूमा नअल्मलिए, समय व्यर्थ नगमाऊ, अब जम्मा गर भन्नुभयो। आज आशीर्वाद दिनुहुन्छ, उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवार निर्वाह गर्ने आलस्य र अलबेलापनबाट मुक्त आत्मा बन भनेर आज परमात्माले भन्नुभएको छ। समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु, ज्ञानी र योगी आत्मा बन्नु। समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु, ज्ञानी र योगी आत्मा बन्नु हो भनेर आज भन्नुभयो। आज दादीको पुण्य स्मृति दिवसको दिनमा हामी दादीप्रति स्नेहभरि हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछौँ र हामी सबैकी प्यारी दादी, दादी अब त हामी बनेरै छोड्नेछौँ, यही सङ्कल्पको श्रद्धाञ्जली हामी अर्पण गर्नेछौँ। हस्त धन्यवाद। ओम शान्ति।